तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। ओहो पश्चिमी भई नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। पूर्वेली भई नि हुन्छ, ओहो पश्चिमी भई नि हुन्छ, पूर्वेली भई नि हुन्छ, ओहो पश्चिमी भई नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। मधेसी भई नि हुन्छ, पहाडी भई नि हुन्छ, मधेसी भई नि हुन्छ, पहाडी भई नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। मधेसी भई नि हुन्छ, पहाडी भई नि हुन्छ, मधेसी भई नि हुन्छ, पहाडी भई नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। जुन जात भई नि हुन्छ, जुन थर भई नि हुन्छ, जुन जात भई नि हुन्छ, जुन थर भई नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध पठाइदेऊ। जुन जात भई नि हुन्छ, जुन थर भई नि हुन्छ, जुन जात भई नि हुन्छ, जुन थर भई नि हुन्छ, महामानव पठाइदेऊ, यो देशमा फेरि एउटा बुद्ध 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 पठाइदेऊ।
बोल सत्य सनातन धर्मको यसै गरी आधुनिक बेरीबाट पनि ताली बजाएर सम्मान गरिदिनु होला।
जय।
फुलको शोभा मालीले दिन्छ हो कि होइन? मालीले दिन्छ। घरको शोभा पालीले दिन्छ, भोजनको शोभा थालीले दिन्छ, आँखाको शोभा कालीले दिन्छ, ओठको शोभा लालीले दिन्छ, ससुरालीको शोभा जिस्किने सालीले दिन्छ, भजन कीर्तन र सम्मानको शोभा भक्तजनले बजाउने तालीले दिन्छ। बजाऊ है ताली, नराखौँ हात खाली। बोलो राधे राधे, प्रेम से बोलो राधे राधे। सबै दानदातालाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबैलाई मैले नाच्नको लागि अनुरोध गरेँ। भागवतमा दिएको दान हो कि होइन? त्यति राम्रो हुन्छ है, विचार गर्नु होला। दान दिन बाँकी कतिजना हात उठाउनुहोस् त। ल भइहाल्यो, दान दिएकोले हात उठाउनुहोस् त। कुरो बुझियो, दान दिन सबै बाँकी हुनुहुन्छ, अलिअलि मात्रैले दिनुभएको छ। कुरो छर्लङ्गै बुझ्यो। जय राम। भागवतमा दिएको दान हो कि होइन? खेर जाला भनेर नठान।
भागवतमा दिएको दान खेर जाला भनेर नठान। भागवतमा दिएको दान खेर जाला भनेर नठान।
हे हरि, पैसा भन्या केही पनि होइन। केही हो? केही पनि होइन। आज छ भोलि हुँदैन, भावना दान दिइहालौँ है। पैसा भन्या केही पनि होइन, आज हुन्छ भोलि त
हुँदैन। पैसा भन्या केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन। पैसा भन्या केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन।
जय हो।
पैसा भन्या केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन। पैसा भन्या केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन। आज हुन्छ भोलि त हुँदैन। आज हुन्छ भोलि त हुँदैन।
पैसा पैसा भए नि सिरानी, पैसाको सिरानी के हो? पैसा पैसा भए नि सिरानी, मरेपछि बनाउँछन् खरानी।
पैसा पैसा भए नि सिरानी, मरेपछि बनाउँछन् खरानी। पैसै पैसा भए नि सिरानी, मरेपछि बनाउँछन् खरानी।
जय हो। जय राधे।
पैसा पैसा भए नि सिरानी, मरेपछि बनाउँछन् खरानी। पैसा पैसा भए नि सिरानी, मरेपछि बनाउँछन् खरानी। हरि मरेपछि बनाउँछन् खरानी। हरि मरेपछि बनाउँछन् खरानी।
सबैले बुझे। बुझे हो कि होइन? यो कुरोलाई सबैले बुझे, गाईको रक्षा सबैले दान दिए।
यो कुरोलाई सबैले बुझे, गाईको रक्षा सबैले दान दिए। यो कुरोलाई सबैले बुझे, गाईको रक्षा सबैले दान दिए।
हरि
यो कुरोलाई सबैले बुझे, गाईको रक्षा सबैले दान दिए। यो कुरोलाई सबैले बुझे, गाईको रक्षा सबैले दान दिए। अब गाईको रक्षा सबैले दान दिए। हरे गाईको रक्षा सबैले दान दिए।
बोले गौ माता भगवती मैया की जय। सुन्नुभयो महाराज परीक्षित, श्रीमद् भागवत तृतीय स्कन्ध विश्व ब्रह्माण्डको उत्पत्तिको बारेमा मैले हजुरलाई विस्तार गर्दै जाँदा आज ब्रह्माजीबाट विश्व ब्रह्माण्डको उत्पत्ति भयो। 4 कुमार भए, एकादश रुद्रको प्रादुर्भाव पनि भइसक्यो, हामीले सुन्यौँ। शान्ति भएन। ब्रह्माजीले शिरबाट पाउसम्मको सबै अङ्गलाई शरीरलाई सम्झिनु भएको थियो। त्यही बेलामा 10 भाइ छोरा जेठा मरिची लगायत कान्छो छोरो आज 10वटा छोराहरूको प्रादुर्भाव भए। 9 भाइ छोरा आफ्नो बाटो लागेर गए, तर कान्छो छोरो नारद सदैव हरिनाम सङ्कीर्तन गाएर तिनै लोकमा घुम्ने जमर्को गरे। यो संसार केही पनि छैन बुझे नारदले, जन्म मृत्यु केही पनि होइन भन्ने बुझे नारदले। यो जन्म मृत्युको चक्रबाट छुट्न सकिएन भने त जीवन एक जन्म बर्बाद होइन, धेरै जन्मसम्म बर्बाद हुँदो रहेछ। 83,79,979 जन्म बिग्रिँदो रहेछ एक जन्मले। यही एक जन्म राम्रो बनाइयो भने 83,79,979 जन्म राम्रो बन्दो रहेछ। त्यसैलाई बुझेर नारद हरिनाम सङ्कीर्तन गाउँदै हिँडे। आज ब्रह्माजीबाट देवतादिहरूको दाहिने अङ्गबाट रचना भयो, ब्रह्माजीको दानवराजहरूको देब्रे अङ्गबाट रचना भयो। देब्रे अङ्गको देब्रे खुट्टाको तिक्राको अङ्गलाई मनन गर्ने बेलामा सारा दानवराज छोराहरू उत्पत्ति भएर केही खान नपाउँदा ब्रह्माजीलाई नै झम्टे भोकले। मूर्खहरू कसरी जिउ बचाउने? त्यही बेला ब्रह्माजीले अप्सराहरूको रचना गर्नुभएको थियो। मूर्खहरू अप्सरामा लिप्त हुन लागे, उतै भुल्न लागे। अब त जिउ बाँच्यो भन्दै ब्रह्माजी त्यहाँबाट भाग्नुभयो, जिउ बचाउनु भयो। धेरै गाह्रो भयो सृष्टि गर्दा। देवताहरूको रचना, दानवहरूको रचना, अब सबैको रचना त भयो। अब यो पृथ्वीको रचना अब कसरी अगाडि बढाउने भन्दा त्यही कमलको डाँठलाई, वृक्षको एउटा डाँठलाई 14 टुक्रा लगाएर त्यही जलामय संसारको 14 भागमा लगेर फाल्ने बित्तिकै, आँखा चिम्लेर आँखा खोल्ने बित्तिकै एकछिनमा मायावी शक्तिबाट 14 भुवन कोषको तयारी। त्यही 14 भुवन कोषमा हामी पनि बसिरहेछौँ, अहिले बसिरहेछौँ। पृथ्वीको पनि तयारी भयो। अब नियम चाहियो, समय चाहियो। केही समयलाई पनि मध्यनजर गर्न लाग्नुभयो। 3 मुहुर्तको एक प्रहर हुन्छ, 4 प्रहरको एक दिन रात हुन्छ, 7 दिनको एक हप्ता हुन्छ, 4 हप्ता बराबरको एक महिना हुन्छ, 2 महिना बराबरको एक ऋतु हुन्छ, 3 ऋतु बराबर 6 महिना, 6 महिना बराबर एक अयन, सूर्य उत्तरायण र दक्षिणायन, 2 अयन बराबर 12 महिना, 12 महिना बराबर सरदर 365 दिन, 365 दिन बराबर एक संवत्सर, एक संवत्सरलाई भन्छ मनुष्यको सरदर एक वर्ष। बुझ्नु होला है। त्यही एक वर्षबाट सत्य त्रेता द्वापर यो 4 कलीको व्याप्त हुने बित्तिकै ब्रह्माजीको आयु त कति कति अनगिन्ती। हाम्रो पनि 100 वर्षको आयुलाई निर्धारित गर्नुभयो। 70 वर्षको आयु बनाएको त्यही बेलामा जनावर यति लामो आयु हामी भोग गर्न सक्दैनौँ भने चारैतिरबाट थप्दै थप्दै जाँदा अहिले एउटा बाटोमा यति लाख, अर्को बाटोमा यति लाख भने कहाँ यो बाटोलाई पुग्छ, अर्को बाटोको कटौती गरेर यो बाटोमा बढ्यो भोलम। त्यसै गरी बजेट बढाए जस्तै सबैले आयु दिएर मनुष्यको आयु बढाउँदै अहिले जम्मा 100 वर्ष तोकिया छ। 100 वर्ष पुगेर अगाडि बढ्ने भगवानको कृपा।
100 वर्ष नपुगिकन जाने त्यो पनि भगवानको कृपा। माथि जति दिनको लागि ल्याप्चे ठोकेर आछौँ त्यति दिन कसैको घुन पुत्लो लाग्दैन, बुझ्नु होला, कसैले दाल गलाउन सक्दैन। त्यसै धारघाट लाउँदै हुन्छ र यसलाई देख्नु पर्यो भन्दा पाइन्छ र त्यहीलाई झन् देखिरहनु पर्छ। भगवानको कृपा, चलाउनेवाला रिमोट भगवानको हातमा छ। यो 100 वर्षसम्मको जन्मान्तरलाई चलाउने रिमोट भगवानको हातमा छ। हाम्रो शरीरलाई निर्धारित गरेर निश्चित समयमा अगाडि बढाउने रिमोट हाम्रो हातमा छ। जम्मा दुईवटा रिमोट छ। टिभीको र डेकको पनि अलग हुन्छ नि अहिले। त्यसै गरी एउटा भगवानको हातमा, एउटा रिमोट कसको हातमा? हाम्रो हातमा। भगवानले चलाउने रिमोट कहिल्यै गडबडी हुँदैन, हामीले चलाउने रिमोट मात्रै गडबडी हुने हुन नि हो नि। जान्छु भने ठाउँमा जान मन लाग्दैन, राम्रो ठाउँमा जान मनै लाग्दैन, बरु घाटा होस् नराम्रो ठाउँमा जान मन लाग्छ। यो कलि त्यस्तो छ। यदि हाम्रो यो रिमोटलाई पनि अर्काले नै चलायो भनेदेखि, पञ्चज्ञानेन्द्रिय र पञ्चकर्मेन्द्रियले चलायो भनेदेखि यो जीवन सार्थक बन्न सक्दैन। एउटा हृदय रूपी सच्चा मन छ, त्यही मनलाई यो रिमोट हामीले शरीरको रिमोट सुम्प्यौँ भनेदेखि हाम्रो यो जीवन कहिल्यै सत्मार्गबाट कुमार्गमा जाँदै जाँदैन। यो एउटा ग्यारेन्टी छ, विश्वस्त छ। जीवन स्तरलाई उद्धार गर्नका लागि आज विश्व ब्रह्माण्ड सृष्टिको विकासको बारेमा अगाडि बढाइबक्सियो हो। त्यही बेलामा एक कश्यप प्रजापति भन्ने हुनुहुन्थ्यो, जसकी रानी दिति र अदिति दुईटा दिदी बहिनी। दितिको गर्भबाट दुईवटा महान राक्षसी छोराहरू जन्मिए, जसको नाम हिरण्याक्ष र हिरण्यकश्यप हो। त्यही दुईवटा छोरा डरलाग्दा राक्षसी भावबाट छोरा जन्मिए। दिनचर्या अगाडि बढ्दै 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 गयो। राजा परीक्षितले प्रश्न गर्नुभयो, कश्यप जस्ता महात्मा प्रजापतिका छोरा त्यति राक्षसी भावबाट किन आए त भन्दा यसमा पनि एउटा रहस्य छ, म बताइदिउँला विस्तारसँग है। ब्रह्माजीको श्वासबाट वराह अवतार भगवानको प्रादुर्भाव हो, बँदेलको रूपबाट भगवान प्रादुर्भाव हुनुभयो। ब्रह्माजीले सृष्टि गरेको यो पृथ्वीलाई दितिको छोरो कश्यप प्रजापतिको छोरो हिरण्याक्षले लगेर रसातलमा डुबाउन लाग्दा वराह अवतार भगवान गएर त्यो पृथ्वीको उद्धार गर्नका लागि दैत्यराज हिरण्याक्षसँग लडाइँ गर्नु हो। दैत्यराज दितिको छोरो हिरण्याक्षलाई मारेर सेतो बँदेल वराह अवतार भगवानले पृथ्वीको उद्धार गरेर ल्याउनु हो। त्यही पृथ्वीमा हामी अहिले पनि बसिरहेछौँ, हामीले सम्मान गरिरहेछौँ, बुझ्नु होला है। लौ त राजन, यो रमाइलो कथा हजुरले मलाई अवगत गराउनु भयो, सुनाउनु भयो। अब उपरान्तमा दितिका दुईटा छोरा राक्षसी हुने प्रसङ्ग कथा मलाई बताइदिनुहोस् न भनेर सोद्धा एक दिनको कुरो हो। हिरण्याक्ष नाम गरेको दैत्यले यो पृथ्वी दिग्विजय गर्न लाग्यो। एक दिन दरबारबाट बाहिर निस्कियो, च्याप्प गएर नारदलाई हातमा समातेर सोधे, हे नारद, भन त यो संसारमा सबैभन्दा ठुलो मान्छे को? मुसुक्क हाँस्नुभयो, दैत्यराज हिरण्याक्ष। किन चाहियो? सबभन्दा ठुलो त तिम्रो डर लाग्दो जिउ छ, तिमी नै होला हो नि। अह, भन नारद छिटो, मलाई समय छोटो छ। सबैभन्दा ठुलो मान्छे भनेको त यो विश्व ब्रह्माण्डको रचना गर्नेवाला ब्रह्माजी नै हुनुहुन्छ भन्थे नारदले। यो ब्रह्माजीले पृथ्वीको रचना गरेको हो भन्दा नारदले हो भनिदिनु भयो, खबरदार। त्यसो भए अर्को दोस्रो ब्रह्माजी मभन्दा कोही हुन सक्दैन, त्यो ब्रह्माजी भन्दा महान अर्को पहिलो ब्रह्माजी बन्छु भन्ने विचारबाट यो पृथ्वीलाई दण्ड दिएर आज रसातलमा डुबाउने मतबाट हिरण्याक्ष दैत्यराज अगाडि बढ्यो। अब बुझ्नु होला, दरबारबाट निस्कियो, पूर्व पश्चिम, उत्तर दक्षिण, ईशान वायव्य, आग्नेय नैऋत्य, मर्द उदो, दसैँ दिशालाई जित्यो। यो प्रकृतिलाई पनि दण्ड दियो। के त्यति मात्र हो र पृथ्वीलाई पनि दण्ड दियो, सजिलै अन्नदान दिनुपर्ने। जलदेवतालाई पनि दण्ड दियो, प्रकृतिलाई बेला बेलामा पानी पर्नुपर्ने। के त्यति मात्र हो र राजन, कुबेरलाई पनि गएर दण्ड दिए, धनका मालिकलाई बेला बेलामा गाडाका गाडा सम्पत्ति ल्याएर महाराज भनेर टक्राउनु पर्ने। पृथ्वीलाई साथमा लिएर, हातमा खड्क लिएर हिरण्याक्ष नाम गरेको दैत्यराजले यो पृथ्वी दग्ध बनाउनका लागि अगाडि बढ्यो।
हिरण्याक्ष हो मेरो नाम, हिरण्याक्ष।
पृथ्वीलाई रसातलमा लगेर त्यहीँ राखिदिन्छु। अनि ब्रह्माबाट सृष्टि भएको यो पृथ्वी रसातलमा गएर बस्नेछ। त्यसपछि त दोस्रो ब्रह्माजी मै हुनेछु।
हेर्नु जयकार हो। सबै प्रजाहरूले हाकार होकार चित्कार मचाउन लागे। अब यो पृथ्वीलाई नै हिरण्याक्षले दण्ड दिएपछि हामी कहाँ बस्ने, हामी सबै सहारा विहीन भयौँ नि भनेर हिरण्याक्षलाई बारम्बार अनुरोध गर्न लागे। महाराज हिरण्याक्ष, यो पृथ्वीलाई दण्ड दिने काम नगर्नुहोस् न भन्दा प्रजालाई फेरि दण्ड दिन लाग्यो।
हे ब्रह्माजीका भक्तहरू हो, मैले नारदलाई पनि सोधेँ यो संसारमा सबैभन्दा ठुलो को हो भनेर। नारदले पनि त्यही भने ब्रह्माजी हो भनेर। अब दोस्रो ब्रह्मा म भएको छु। सबैले मेरो जय जयकार लगाउनु। यो पृथ्वीलाई रसातलमा पुर्याइदिन्छु। त्यसपछि सारा वन औषधिहरू रसातलमा जानेछन्, सबै प्रजामा हाहाकार हुनेछ।
हुँदैन बाबु, त्यसो नगर न बाबा भन्दै एकजना आमा आउनुभयो। बाबु त्यसो गर्नुहुन्छ खै, त्यो नगर न। आमालाई पनि थर्काउन लाग्यो, चिच्याउन लाग्यो। यो पृथ्वी मात्र मेरो हो, यो मेरो पृथ्वीलाई मैले जे पनि गर्न सक्छु। कि त अहिले ब्रह्माजीले सृष्टि गरेको होइन, मैले सृष्टि गरेको हुनुपर्छ। यो संसारमा म भन्दा ठुलो कोही पनि छैन, तर सृष्टि गर्नेवाला ब्रह्माजी कसरी हुन सक्छ? यो पृथ्वीलाई जसरी पनि दण्ड दिन्छु, रसातलमा जसरी पनि डुबाउँछु।
माताजी, हजुर मेरो आदरणीय हुनुहुन्छ, हजुरले जिद्दी नगर्नुहोस् यो पृथ्वी छोडिदे भनेर। यसलाई त म जे गरी भए पनि रसातलमा पुर्याइदिन्छु।
कोही बोल्न सकेनन्। जो बोलेर अगाडि आउँथ्यो, जसले बाबु यो काम नगर भनेर आउँथ्यो त्यसलाई नै डाँकाले खान्थ्यो हो। हातमा तरबार लिएर त्यसलाई नै हत्याउँथ्यो, थर्काउँथ्यो, मार्ने धम्की दिन्थ्यो। त्यही बेलामा सारा सबै प्रजाहरू रुँदै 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 गए ब्रह्माजीको निवास धाममा गएर, ब्रह्माजी तपाईँले सृष्टि गर्नुभएको यो पृथ्वीलाई हिरण्याक्ष भन्नेवाला दैत्यले लगेर रसातलमा डुबाउँदैछ, विचार गर्नुहोस्। हामी त सहाराविहीन भइसक्यौँ, बस्ने ठाउँ छैन, अब हामी सबै मर्ने भयौँ, के गर्ने कसो गर्ने भनेर बिन्ती चढाउँदा ब्रह्माजी साह्रै नै रिसाउनु भयो। त्यही बेलामा लामो श्वास फेर्नु भएको थियो। श्वासको माध्यमबाट एक तेज प्रकट भयो। त्यही तेजमा अमृतको जल लगेर छर्ने बित्तिकै बँदेलको अवतारबाट वरावतार भगवान प्रादुर्भाव हुनुभयो। बोले वरावतार भगवान को हो। बाबा कति कामले बाबु छोरो जाऊ, हिरण्याक्ष भन्ने दैत्यले पृथ्वीलाई रसातलमा डुबाउँदैछ, गएर त्यो पृथ्वीलाई बचाउने काम गर, तिमी भन्दा अरू कसैले सक्नेवाला छैन, समय बितिसक्यो, गइहाल। हस् बाबा। सरासरी वरावतार भगवान घुर्दै घुर्दै सोच्दै सोच्दै आज पृथ्वीलाई खोज्दै खोज्दै हिरण्याक्ष दैत्यलाई खोज्दै खोज्दै प्रभु अगाडि बढी बसिए।
पिताजीले त आज्ञा गर्नुभयो जाऊ भनेर, तर त्यो हिरण्याक्ष कहाँ छ? त्यसलाई खोजेर पृथ्वीलाई जहीँको तहीँ राख्नु छ। मैले जान्छु, गएर पृथ्वीलाई फेरि ल्याएर जस्ताको तस्तै राखिदिन्छु।
अगाडि बढ्नुभयो। अरे छैन त, सबै रोएका छन्, सबै कराएका छन्, सबै चिच्याएका छन्। नजिकै गएर एकजना आमालाई सोध्न लागे वरावतार भगवानले, आमा हजुरहरू सबै रुनु भएको छ, हजुरहरू सबै चिच्याउनु भएको छ, मलाई थाहा छ, दैत्यराजले पृथ्वी कता लगेको छ आमा, कता लगेको छ?
खै बाबु कहाँ लग्यो लग्यो, हामी सबै आपतमा परेका छौँ बाबु।
आमा चिन्ता नगर्नुहोस्, म खोजौँला है, म जान्छु। सरासरी अगाडि आएको एउटाले काँधमा कुनै के बोके हो, कालो कालो छ, कालो ढुङ्गो पो हो कि, सोध्न लाग्नुभयो, होइन यो दाजु, एउटा राक्षस जस्तो व्यक्तिले एउटा सानो सानो बल जस्तो भकुन्डो जस्तो बोकेर गएको देख्नुभयो?
अँ देखेको थिएँ, यतैबाट ऊ फर्केर गएको छ, यता गएको छ,
मलाई बाटो देखाइदिनुहोस् त, यता गएको छ कि यता गएको छ?
यता, यताबाट यता।
ए हस्, धन्यवाद। वरावतार भगवान त्यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्नुभयो। बिस्तारै अगाडि बढ्ने क्रममा यसो हेरेको त डरलाग्दो कालो कालो केस छोडेको लट्टा राक्षस आनन्दले बसिरहेछ। ए यसले त पृथ्वीलाई यो रसातलमा पो ल्याएछ, अब यो पृथ्वीलाई म उद्धार गर्छु। आएर बिस्तारै बिस्तारै टपक्क पृथ्वी टिप्न लाग्नु भएको थियो। हिरण्याक्षले देखिहाल्यो।
मैले यहाँ ल्याएको पृथ्वी लिएर जाने फेरि को आयो यो? हेर्दा पनि म जस्तै चाहिँ अलिरहेको छ। ए, तैँले यो पृथ्वी कहाँ लिएर जान लाग्यो? मलाई दे।
आहा, मेरो बाबाले भन्नुभएको छ यो पृथ्वी लिएर आउनु, कसैलाई पनि दिन मिल्दैन।
ए, को हो तेरो बाबा? कसले दियो तँलाई आदेश?
जसले सृष्टि गरेको पृथ्वीमा बसिरहेका छौ हिरण्याक्ष, मेरो बाबाको नाम हो ब्रह्माजी, म ब्रह्माजीको पुत्र, मेरो नाम हो वराह अवतार भगवान।
अब म स्वयं ब्रह्माजी भएको छु। यो पृथ्वी मलाई दे।
आहा, म दिन्न। म जे पनि गर्न तयारी छु, तर मेरो भक्त प्रजा बचाउन छ, म पृथ्वी दिन सक्दिनँ। बाबाको वचन मैले काट्नु पनि हुँदैन।
यो पृथ्वीलाई मैले रसातलमा लगेर राख्नु छ।
अह, म दिन्न। यो सपना नदेख्दा हुन्छ हिरण्याक्ष महाराज। भोक्ने कुकुरले कहिल्यै पनि टोक्दैन, टोक्ने कुकुरले कहिल्यै पनि भोक्दैन।
ए, के भनिस् तैँले?
जे भन्दैछु सत्य भन्दैछु हिरण्याक्ष। मलाई बाटो छोड, ढिला भइसक्यो, प्रजा हाहाकार गरिरहेका छन्। म दिन्न। अह, जबरजस्ती नगर हिरण्याक्ष, होइन भने मैले जे पनि गर्न सक्छु। ए हिरण्याक्ष, आज पृथ्वी खोसेर हातमा लिही भनेर जित भएको नठान। यदि मेरो बाबाको आज्ञा मानेर पृथ्वीको उद्धार गर्नका लागि, मेरा भक्तको आँखाबाट बगेको आँसु बगाउनका लागि तिमीसँग म जे पनि गर्न तयारी छु, याद गर।
के गर्छौ? मसँग युद्ध गर्छस्? तँलाई डर लाग्दैन मलाई देखेर?
डर त तिमीलाई लाग्नु पर्ने, जो ब्रह्माजीको छोरो भएर जन्मेर पृथ्वीको उद्धार गर्न आएको छ, अझै पनि आत्मसमर्पण गर, केही बिग्रिया छैन।
मैले आत्मसमर्पण गर्ने असम्भव। यदि तेरो इच्छा मसँग युद्ध गर्ने छ भने म पनि तँसँग युद्ध गर्नको लागि तयारी छु।
ठिकै छ, म पनि इच्छा पुरा गरिदिन्छु।
यो पृथ्वी अहिले यही राख्छु।
दैत्यराज हिरण्याक्ष, आजसम्म आदि शिर जनावरको जस्तो, यो शरीर मान्छेको जस्तो दुई रूप भएको कोही देखेका छौ? बोल्न पनि नसक्ने भयो। आऊ, लडाइँमा अगाडि सर, तिम्रो इच्छा पुरा गरिदिन्छु। आऊ। हिरण्याक्ष, हात माथि लगेर आत्मसमर्पण गरेर अझै वरावतार भगवानले बिरालोले मुसा खेलाए जस्तै खेलाए खेलाइ दैत्यराजलाई मार्न लागि बसियो। जब दैत्यराजको माथि चढेर साक्षात्कार भगवान वरावतारले छातीमाथि बसेर आज दैत्यराजलाई अन्तिम घडीमा पुर्याइबक्सियो। हे दैत्यराज, अन्तिम इच्छा केही छ भने भनिहाल। परमात्माले मार्न लागि बक्सियो। भगवान वरावतार परमात्माले हिरण्याक्ष भन्ने दैत्यलाई मारेर यो पृथ्वीको भराकान्त उद्धार गरेर सरासरी आउनुभयो रसातलमा आएर यो रिसलाई शान्त बनाउँदै त्यो पृथ्वीलाई टपक्क टिपेर आफ्नो दारा माथि अड्याएर यी भक्तको प्रजाको रक्षा गर्नका लागि भगवान परमात्मा पिताजीको आज्ञा शिरोपर कर्म गरेर सरासरी पिताजीलाई दर्शन दिनका लागि हातमा पृथ्वी बोकेर जानुभयो। बोले वरावतार भगवानको हो।
कृष्ण तिम्रो झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।